यहाँहरूलाई तादी मिडियामा स्वागत छ। सधैँ चाहिँ हामीले भिडियो कार्यक्रम देखाउने अन्तर्गत आज फेरि तादी गाउँपालिकाले अहिले दशै लक्षित बजार अनुगमन गरिरहेको कुराहरू यहाँ माझ देखाउन गइरहेको छु। विशेष गरी म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई नमन गर्दै साँच्चीकै तादी गाउँपालिकाले दशैं तिहार लगायत ठुला चाडबाडलाई लक्षित गर्दै पालिका स्तरमा रहेका बजारहरूको अनुगमन सुरु गर्न थालेको छ, जसमा नुवाकोटका खरानीटार, त्यसै गरी सातबिसे, कोसगाडे, बाहुनबेसी लगायतका बजारहरूमा विभिन्न टोली बनाएर गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा, सन्जु प्याकुरेल श्रेष्ठको संयोजकत्वमा गाउँपालिका स्तरीय अनुगमन समिति बनिकन जिल्ला प्रशासन कार्यालयका कर्मचारी, इलाका प्रशासनका कर्मचारी र इलाका प्रहरी कार्यालयका टिमसहित अहिले गाउँपालिका स्तरमा अनुगमन कार्यक्रमहरू चलिरहेको कुरा सन्जु प्याकुरेल श्रेष्ठले हामी तादी मिडियालाई बताउनु भएको छ। विशेष गरी उहाँ बजार व्यवस्थापन तथा उपभोक्ता संरक्षण समितिको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी गाउँपालिकाको उपाध्यक्ष नै समितिको संयोजक भएर उहाँको नेतृत्वमा यो टिम परिचालन भइरहेको छ। साँच्चीकै तादी गाउँपालिकाले बजारलाई कसरी अनुगमन गर्न सकिन्छ र बजारबाट जनता र उपभोक्तामा कसरी चाहिँ उपभोक्ताको हकलाई स्थापित गर्न सकिन्छ भन्ने कुराको एउटा नमुनायोग्य काम गरिरहेको छ, जहाँ चाहिँ विभिन्न प्रकारका डेट गएका सामानहरू बेच्न नपाइने र त्यसको लेभलहरू हेर्ने, त्यसको चाहिँ अधिकतम मूल्य र त्यसको चाहिँ अब कुन समयसम्म प्रयोगमा ल्याउने नल्याउने र बजारमा चाहिँ विभिन्न पसल व्यवसायहरू दर्ता गरेको छ या छैन र नेपाल सरकारले दिएको मापदण्ड अन्तर्गत पसल व्यवस्थापन भएको छ कि छैन भन्ने कुराहरूको बारेमा पनि अध्ययन अनुगमनले देखाएको छ। र अहिले उपाध्यक्षले सुरुमा यो कार्यक्रमलाई सचेतनाको रूपमा यो कार्यक्रम अनुगमनलाई अगाडि बढाएको र पछि यो कार्यक्रमलाई साँच्चीकै नीति नियम अन्तर्गत र गाउँपालिकाको निर्देशन अन्तर्गत नचल्ने हो भने फेरि गाउँपालिकाको कानुन अनुसार वा नेपाल कानुन अनुसार पनि कारवाही हुन पनि सक्ने कुरा पनि आम व्यवसायीहरू र आम नागरिकहरूलाई जानकारी गराउनु भएको छ। त्यसै गरी आम नागरिकको सुरक्षाको लागि, उपभोक्ताको हकको लागि यो कदम साँच्चीकै राम्रो भएको कुरा पनि आम नागरिक स्तरबाट भएको छ। त्यसै गरी यो अनुगमनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनलाई हाम्रो तर्फबाट पनि, तादी मिडियाको तर्फबाट पनि तादी गाउँपालिकाको उपाध्यक्ष सन्जु श्रेष्ठलाई हामीले धेरैभन्दा धेरै हाम्रो मिडिया तर्फबाट पनि सहयोग गर्न चाहन्छौँ र त्यसै गरी आम नागरिक र देशका सम्पूर्ण भागहरूमा यो अनुगमन तीव्रता पाओस् भन्ने कामना गर्दै फेरि अर्को कार्यक्रम लिएर फेरि पछि उपस्थित हुने गरी अहिलेलाई म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, जय होस्।